दर्शकबिन नमस्कार, निदान मिडियाको हेडलाइन 20मा स्वागत गर्छु म केशव कणेल। सुरु गरौँ देश तथा विदेशका मुख्य मुख्य बीच समाचारबाट। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा संसद र संसदीय समितिका बैठकमा पूरा समय उपस्थित हुन सांसदहरूलाई निर्देशन। गलत ढङ्गले कुनै पनि विधेयक पारित नहोस् भन्नका लागि पनि पूरा समय बैठकमा उपस्थित हुन अनुरोध। गृहमन्त्री रमेश लेखक र भारतको विदेश मन्त्रालयका अतिरिक्त सचिव मुनु महावरको मंगलबार शिष्टाचार भेट। भेटमा सीमा क्षेत्रमा हुने अपराध, सीमा सुरक्षा बल बीचको सम्बन्ध र लागु औषध ओसार पसार तथा दुर्व्यसन लगायतका विषयमा छलफल। राष्ट्रिय सभामा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङद्वारा सञ्जाल सम्बन्धी विधेयक संसदमा दर्ता। विधेयकको परिच्छेद 5 मा साइबर बुलिङ गरेमा 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजायको व्यवस्था हुने। ऊर्जा विकासलाई दिगो, समावेशी र न्यून कार्बन अर्थतन्त्रको आधार बनाउन सरकार योजनाबद्ध ढङ्गले अघि बढिरहेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काद्वारा जानकारी। पूर्वाधार निर्माणका क्रममा सिर्जना हुने जोखिमलाई कसरी न्यून गर्न सकिन्छ भनेर गम्भीरताका साथ सोच्नुपर्ने बेला आएको भनाई। नेकपा एकीकृत समाजवादीले वर्तमान सत्ता गठबन्धन सरकारले जनअपेक्षा अनुरूप कुनै पनि काम गर्न नसकेको दावी। अन्तर्पार्टी निर्देशन जारी गर्दै एकीकृत समाजवादीले सत्ता गठबन्धन अराजनीतिक साँठगाँठ भएको दोहोऱ्यायो। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र राय यादवद्वारा समाजवादी मोर्चालाई ध्रुवीकरण गरेर जानुपर्ने भनाई। देशमा कम्युनिस्ट विभाजनले समाजवादी व्यवस्था अँगाल्ने जनताहरूको बारेमा मोर्चाले सोच्ने बेला आएको जानकारी। कोशी प्रदेश सभामा आजको बैठकबाट प्रदेश खानेपानी तथा सरसफाई सम्बन्धमा व्यवस्था विधेयक स्वीकृत। समसामयिक विषयमा प्रदेशसभा सदस्यहरू गोब्बु शेर्पा, मनबहादुर लिम्बू, डोल्मा तामाङ, शीला दीक्षित कार्की, विद्या चामलिङ राई, कमला थापा मगर र सबिना बाजागाईले धारणा राखे। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र काङ्ग्रेस प्रमुख सचेतकले गरे अध्यादेशबाट सरकार चलाउने कुरा गरेको भन्दै आपत्ति। अध्यादेशबाट सरकार चलाउने कुरा जनता र विपक्षी दलहरूको लागि महत्त्वपूर्ण रहेको भनाई। गण्डकी प्रदेश सभा र गण्डकी प्रदेश सरकारको स्थापना दिवस एकै दिन मनाइने। यसअघि माघ 22 मा गण्डकी प्रदेश सभा र फागुन 4 मा प्रदेश सरकार स्थापना दिवस छुट्टा छुट्टै मनाइन्थ्यो। अध्ययन बिदा लिएर सरकारी तथा गैर सरकारी सङ्घ संस्थामा काम गरिरहेका शिक्षकमाथि पनि त्रिवीले थाल्यो अनुसन्धान। अध्ययन बिदा लिएर नफर्किने प्राध्यापकको खोजी गर्न गठित समितिले सङ्घ संस्थामा कार्यरत प्राध्यापकमाथि छानबिन गर्ने। नो केबल कार समूहद्वारा मंगलबार मेची राजमार्ग र तोमार करिडोर बन्द। गत माघ 12 गते पाथिभरा क्षेत्रको बालुडाँडामा भएको झडपपछि आन्दोलन चर्कियो। कोशी प्रदेशमा मात्रै 411 जना कुष्ठरोगी संक्रमित रहेको स्वास्थ्य निर्देशनालय धनकुटाद्वारा जानकारी। 15 वर्ष अघि 10,000 जनसङ्ख्यामा 100 भन्दा कम संक्रमितको अवस्थामा झार्ने घोषणा गरिए पनि जोखिम अन्त्य भएन। निजी मेडिकल कलेजमा सशुल्क अध्ययन गर्ने स्नातकोत्तर तहका आवासीय चिकित्सकलाई निर्वाह भत्ता उपलब्ध गराउने निर्णय भएसँगै चिकित्सकहरू विरोधमा। सरकारले मासिक 48,000 रुपियाँ निर्वाह भत्ता लागू नगरेपछि आवासीय चिकित्सकले गरे चिकित्सा शिक्षा आयोग घेराउ। Nepal Association of Tour and Travels Agent Lumbini प्रदेशद्वारा भैरवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा न्यारोबडीका एयरलाइन्सको बेस बनाउन माग। नाट्टाले चीन तेस्रो मुलुक र श्रमिक गन्तव्य खाडी मुलुकका लागि भैरवा बेस न्यारोबडी जहाज सञ्चालन भएमा मात्र दीर्घकालीन हुने निष्कर्ष। आज नेप्से 24.50 अङ्कले वृद्धि भई 2657.77 को बिन्दुमा कायम। 325 कम्पनीको 1,96,80,195 कित्ता सेयर 95,097 पटक खरिद बिक्री हुँदा 9 अर्ब 40 करोड 26 लाख 78,033 बराबरको कारोबार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आफू विरुद्ध छानबिनमा संलग्न जस्टिस डिपार्टमेन्टका कामदारलाई अवकाश। ट्रम्पको एजेन्डामा सहयोग गर्ने विश्वास नभएका कारण यो निर्णय गरेको ट्रम्पले नियुक्त गरेका कायम मुकायम महान्यायाधिवक्ता जनरल जेम्स म्याकहेनरीद्वारा जानकारी। इजरायलले हमासले रिहा गर्ने बन्दीहरूको सूचीमा रहेका 33 जनामध्ये 8 पहिल्यै मरिसकेको सूचना बाहिरियो। इजरायल सरकारका प्रवक्ता डेभिड मेन्सरले पत्रकारलाई दिएको जानकारी अनुसार हमासले अन्य 25 जना जीवित। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीद्वारा राष्ट्रिय खेलकुद परिषदको बोर्ड सदस्यमा रञ्जना प्रधानलाई नियुक्त। प्रधानमन्त्री चौधरीको स्कुली प्रिन्सिपल हुन्। पाँचौं टाइगर कपमा महिलातर्फ डायमन्डको यो लगातार दोस्रो हार। टाइगर ग्रुपद्वारा न्यू डायमन्डलाई पहिलो सेटमा 27-25, दोस्रोमा 25-21 र तेस्रोमा 25-21ले पराजित। बिहानको समयमा तराईका केही स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। बिहान पखको समयमा सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने संकेत। केही ठाउँमा सामान्य बदली हुन सक्ने। हस्त, आजलाई निदान हेडलाइन 20 यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।